सब यसमा राखेका छौँ। र हाम्रो भ्लग हेरेर सहयोग गर्ने सबैलाई धन्यवाद। यात्रा हाम्रो सम्पूर्ण नमस्कार, जय मानव सेवा। आज चाहिँ हामी सेवा कार्यालय लिएर हामी अगाडि बढ्दैछौँ र मानव सेवा आश्रमले यति बेला चाहिँ विभिन्न ठाउँमा राहत वितरणमा अहिले सहजीकरण गरिरहेका छौँ। हामी सबैजना कर्तव्य थियो यो समयको, त्यो कर्तव्य पुरा भइरहेको छ। र आज हामी त्यही लगत्तै हेटौँडामा पनि आज हाम्रो केही टिमहरू चाहिँ राहत वितरणको लागि बकैया जाँदैछौँ। तपाईँलाई मेरो भ्लगमा स्वागत छ र हामीले विभिन्न किसिमका ट्राभल रमाइलो देखाउँदा देखाउँदै अहिले एउटा सेवाको पनि मैले तपाईँको बिचमा जोडेको छु र आज सुन्दर अवसर पाएका छौँ हामीले। र अहिले बेला हामी टिमहरू बकैया जाँदैछौँ, सँगै रहनुहोला। तपाईँहरूलाई देखाइरहने सबै कुराहरू जोडिरहनेछ र भिडियो हेरिसकेपछि सबै माझ पुऱ्याउनु होला। कहीँ कति हामी जोडिनु पऱ्यो, कहीँ कति हाम्रो आवश्यकता छ भने सम्झिनु होला, त्यहाँ पनि हामी आउनेछौँ। के छ?
सब ठिक छ दाइ।
अरुण के छ?
एकदम राम्रो छ।
जमुनाजी ठिक छ नि? ल अब चाहिँ हामीले यति बेला हाम्रो टिमै छ, बटालियनै छ, हाम्रो बटालियनै जाँदैछ। तिनवटा गाडी गइरहेको छ, खाद्यान्नहरू लिएर जाँदैछौँ। यो चाहिँ सुन्दर अवसर पनि हो हाम्रो लागि, एक राम्रो असल कर्म गर्ने अवसर प्राप्त गरेका छौँ, सहयोग गर्ने अवसर प्राप्त गरेका छौँ। सबैजनालाई एकदम हेरेर सपोर्ट गर्नुहोला, सहयोग गर्नुहोला, म जोडिरहन्छु है। अहिले यति बेला हामी राहत सामग्री लिएर हात्तीसुडी आइपुगेका छौँ र हाम्रो अहिले यति बेला यो गाडीमा सबै सामग्रीहरू गाडीमा राखिएको छ, सबै यसमा राखेका छौँ राहत सामग्रीहरू र केही खाद्यान्नहरू केही कुराहरू लिएर अहिले यति बेला हाम्रो टिम चाहिँ हामी अहिले यति बेला हात्तीसुडी आइपुगेर अब यहाँबाट अगाडि यात्रा बढाउँदैछौँ। सँगै रहनु होला, हामी तपाईँलाई जोडिरहनेछ, देखाइरहनेछ है। र अब हामी यहाँबाट चाहिँ अब गाडीमा जाँदैछौँ, साथीहरूलाई सोधेर बुझेर यहाँबाट अब यही एउटा गाडी जाँदो रहेछ यहाँ। र हामी चाहिँ यही एउटा गाडीमा चाहिँ हाम्रो टिमहरू लाग्दैछौँ है। हामी जान्छ र म्याम?
अहिलेको अगाडि
भइहाल्छ, ल्याउँ, ल्याउँ। ए, आफ्नो गाडी हो जसरी हुन्छ। हामी चाहिँ अगाडि बढिरहेका छौँ अहिले। हाम्रो भ्लग पनि यहाँ सुरु भइरहेछ। हाम्रो यो लेबरहरू ठिक छ? लेबर होइन। अब हामी चाहिँ गाडी अहिले कहाँसम्म जान्छ त्यहाँसम्म त त्यो गाडीमा र सबैजना यसमा आउने तयारीको साथ हिँडेका छौँ हामी अगाडि। हाम्रो टिमहरू अब यो गाडीमा छौँ र यसबाट चाहिँ कहाँसम्म गइन्छ हेरौँ। हामी अगाडि बढिरहेका छौँ। अब कहाँ हो के छ अवस्था त केही थाहा छैन हामीलाई। समस्या परेको छ, त्यहाँ एकदम विपद छ भनिसकेपछि हामीले अब उहाँहरूले भनेको लोकेसनलाई ट्र्याक गरेर हिँडिरहेका छौँ। ल जमुनाजी रमाइलो भइरह नि दाइ, ल स्वागत छ दाइलाई नि। पछाडि भाइहरू छ। हाम्रो यात्रा निरन्तर जारी छ। हेर्नुहोस्, देख्ने र भेट्ने हामी समेटिएका छौँ है त। हाम्रो भ्लग हेरेर सहयोग गर्ने सबैलाई धन्यवाद। यात्रा हाम्रो जारी छ, हेरिरहनुहोस्। अहिले यति बेला मानव सेवा आश्रम र आनिछिङ डोल्मा फाउन्डेसनको सहकार्यमा अहिले बाढी पहिरोबाट प्रभावित व्यक्तित्व जीवहरूको त्यो घाउमा थोरै मलमपट्टि लाउने एउटा यो अभियानलाई हामीले लिएर गाउँघरमा पुगिरहेका छौँ। जहाँ समस्या आएको छ त्यहाँ पुगेका छौँ। अहिले हामीसँग धेरैजना जोडिएर यस सेवा कार्यमा योगदान पुर्याउनु भएको छ। धेरैजनालाई एकदम धन्यवाद दिन चाहन्छु, सबैजनालाई, सम्पूर्ण परोपकारी मानवता प्रेमी सबैजनाको साथले सहयोगले सेवा कार्य पनि सम्भव भइरहेको छ। र हामीले अब त्यो राहत वितरण कार्यक्रम अब 2-4 दिन चल्छ र त्यसपछि लगतै हामी मेची महाकाली जाने तयारीमा छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहेका सडकमा आइपुग्नुभएका आमाबुवाको व्यवस्थापनको लागि हाम्रो टिम त्यो यात्रालाई लिएर जान लागेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र भोलि नै म फेरि काठमाडौँ फर्किँदैछु। अब सेवाको कारण काठमाडौँ गइसकेपछि म तपाईँहरूलाई फेरि हाम्रो भइरहेको मेरो यो भ्लगमा उसले समेट्न मिल्ने गरी सबै कुरा समेटेर देखाउनेछु। हामी अहिले गन्तव्य पुगेका छैनौँ, केही समय बाँकी नै छ। सँगै सबै भिडियो हेरेर सहयोग गर्नु होला, सबै देखिन्छ होइन। सोधौँला। र हाम्रो अहिले हामी अहिले यस्तो यस्तो ठाउँहरू पार गरिरहेका छौँ। यो आफ्नै ठाउँ हो, आफ्नै गाउँ हो बकैया है। हाम्रो दाइले चाहिँ बिहानदेखि खाना नखाए पनि एकदम खुसीका साथ यो सेवा कार्यमा जुट्नु भएको छ।
मलाई चिन्ता लाग्छ अहिले म तपाईँलाई जान। हामी चाहिँ एकदमै यात्रामा छौँ है, हजुरलाई देखाइरहेको छौँ नि त। जमुनाजी केही छ भन्नु? कहाँ छौँ हामी, कहाँ कहाँ पुग्छौँ, के छ, कस्तो लागिरहेको छ हजुरलाई?
केही लागिरहेछ। ललितपुर जिल्लासँग जोडिएको सिमाना बकैया गाउँपालिकाको वडा नम्बर 10मा पुग्दैछौँ।
हजुर, यात्रा कस्तो लागिरहेको छ हजुरलाई?
यात्रा राम्रो छ।
राम्रो छ। त्यस राहत वितरण पनि गर्न जाँदैछौँ, अवस्था पनि बुझ्न जाँदैछौँ होइन?
अहिलेसम्म यहाँको अवस्था कस्तो छ भनेर गइरहेको छैन।
हजुर।
अनि यहाँको पालिका प्रमुखले समन्वय गरेपछि मात्रै यहाँ पनि धेरै क्षति भएको छ भन्ने थाहा पायो।
ए हजुर।
त्यही हो।
ए त्यो सायद हामी सबै थाहा पाउँछौँ। दाइ कस्तो लागिरहेछ?
एकदम रमाइलो, खुसी।
है खुसी। आज त्यत्रो त्यत्रो 31 घर 32 घरको हामीले त्यो पेटमा सबैको त्यो हराएको खुसी के अरे खुसी भेट्न जाँदैछौँ हामी। दाइ बिहान खाली पेट, बिहानदेखि खाली पेट हुनुहुन्छ बिचरा, तर पनि यहाँ कोही त्यो थोरै पनि कोही त्यो निराशा छैन, त्यो कमजोरी छैन, खुसीका साथ हामीलाई पुऱ्याइरहनु भएको गन्तव्यमा जाँदै लाँदै हुनुहुन्छ। दाइलाई एकदमै सम्मान छ, धन्यवाद छ दाइलाई। भिडियो हालिदिएको छ, त्यसलाई पनि एकदम माया गरेर हेरिदिइरहनु होला सबै। र हाम्रो अहिले गाडीहरू त अगाडि उभिरहेको छ, त्यहाँ थोरै केही यता बाटोहरूको अवस्था बिग्रेको छ र त्यही भएर यता हेर्दैछौँ, बुझ्दैछौँ, बुझेर अगाडि पनि तयारी गरिरहेका छौँ। होइन, एकदमै सबैजनाले हेर्नु भएको छ। Thank you so much. स्वागत छ हजुरलाई मेरो भ्लगमा। अहिले त हामीले भिडियो सुट गरिरहेका दुईजना दाजुहरू हुन्छ त, एकजना उहाँ ड्रोन सट लिइरहनु भयो, एकजना त भिडियो फोटो। आश्रममा माया गर्ने युवाहरू धेरै हुनुहुन्छ। यस्तो बाटोमा आएर पनि, यस्तो ठाउँमा आएर पनि हामीलाई राम्रो सुन्दर भिडियो फोटोहरू लिएर मुमेन्ट के अरे फोटो पनि लिनुभएको तपाईँले है, गजब गजब गरिरहनु भयो। एकदमै आज हामी खुसी छौँ, किन भन्दाखेरि एउटा अवसर प्राप्त गरेका हौँ यो सुन्दर कर्म गर्ने होइन। त्यही भएर हामी सब सेवामा जुट्न अगाडि बढिरहेका छौँ। साथमै रहनु होला, हामी तपाईँलाई सबै कुरा देखाउँछु, हेराउँछु है। हामी चाहिँ अब सबैजना मिलौँ भन्नलाई चाहिँ भिडियो बनाएको, यो देखाएको गराएको भन्दा पनि यो बेला नै हो कि हामी सबैजना जुट्ने, सबैजना लाग्ने, सबैजना मिल्ने। किनकि जब पर्दा हामी जति सदुपयोग हुन सक्छौँ नि, त्यति बेला यो मानव चोलाले अत्यन्तै सार्थक पाउँछ कि हाम्रो यो जीवनले बहुत सार्थक पाउँछ। यति बेला गरेको कर्मले हामीलाई जीवनको अन्तिम क्षणमा बहुत आनन्द दिन्छ कि। त्यही भएर चाहिँ यो समय भनेको लाग्ने हो, गर्ने हो, कसरी चाहिँ एकअर्कालाई प्रेरणा बन्ने हो। किनकि कोहीको आँसु पुसिएको छ, कोहीको परिवार छुट्टिएको छ, कोहीको परिवार छैन, के छ बिदङ भएको छ। सबैजना मिलेर सहयोग गर्नुहोस्। यो अवसर, सुन्दर अवसरलाई कसरी नगुमाउनुहोस्। हामी अहिले यात्रामै छौँ, अगाडि बढिरहेका छौँ। यात्रा गर्दा गर्दै कहिले उकालो, कहिले ओह्रालो, कहिले खाल्टा, कहिले सम्म, तर पनि खोला नाला सबैलाई जेल्दै जस भगवान्ले एकदमै पानी आइरहेछ है।
ए खोला नाला यहाँ खोला आइरहेछ नि त।
अब त्यहाँ पानी आयो, त्यही भएर त्यहाँ हेर्दै हुनुहुन्छ के गर्ने। अगाडिको चाहिँ हाम्रो ब्याट्रीवाला गाडी हो। अब यो चाहिँ हामीलाई यो उनी भइहाल्यो, ठुलो डन हो यो गाडी। त्यो चाहिँ केही होइन, सानो गाडी ब्याट्रीवाला, त्यहाँ हेर्दैछ के के भएको। हामी यति टाढा रहेछौँ, अझै टाढा रहेछ क्या ठाउँ। ओ माथि चुचुरोमा यस्तो टाढा रहेछ हो, माथि त देखिएन यहाँ राम्रोसँग, तर अझै 1-1.5 घन्टा लाग्छ मजाले, किनकि बाटो यस्तो कच्ची छ है। तर पनि हेरौँ अब के के हुन्छ, अगाडि बढिरहेछौँ। भगवान्को साथ छ, तपाईँहरूको साथ छ। यात्रामा त्यति अप्ठ्यारो भएन, केही भएन, बाटो गडबड हुनु स्वाभाविक पनि हो। तर यहाँ माथि नै छ, के गर्ने, अगाडि छ है। यसो 5 मिनट ल। हामी अब अहिले भित्र बस्छ, बाहिर बस्छ हामी केटाहरू भाइहरू चाहिँ है। बाटो रमाइलो छ,
हाम्रो होटलको मान्छे।
बाटो रमाइलो छ। तर पनि यस्तो असल कर्म गर्नु नलागेको भएर बाबु माथि छोइएला, माथि तारमा, अरे माथि तारमा छोइएला हो। यहाँ त सर्ट लान्छ फेरि बाबु। हेलो, हामी अहिले यात्रामै छौँ। अगाडि त्यो बाटो बनिरहेको छ, हाम्रो भाइहरू पछाडि, भाइहरूसँगै छु म चाहिँ। यो के गर्नु लागेको रहेछ?
ए जेसिबी दाइ।
बाटो बनाउनु लागेको,
बाटो।
बाटो बनाउँदै रहेछ।
गाडी स्टार्ट गर्नु भयो।
हामी यहाँबाट चाहिँ 1 घन्टा लाग्छ होला, अझै 1-1.5 घन्टा लाग्छ। माथि चुचुरोमा छ कि क्षेत्र ठाउँ यस्तो छ कि हामी ओ चुचुरोमा पुग्ने, माथि चुचुरोमा। ओके, जय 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 हो, जय मानव सेवा, जय मानव सेवा।
जय मानव सेवा, जय मानवता, जय मातृभूमि, जय देवभूमि।
धेरै गाउँले धेरै उठाएर।
बाई। यहाँ बाटोमा आइपुगेको छौँ। यस्तो बाटोले गर्दा गाह्रो भयो, गाडी ब्याक भइरह, सातो गइरह। बाटो यस्तो छ, यता खुलो छ, घोलो छ, गाडी घुम्यो भने समस्या। बाटो यस्तो बाटोले गर्दा हुन्छ, बाटोले गर्दा गाह्रो भयो। तर पनि प्रयास गरिरहेको छौँ। के गर्ने होला यो? गाडी चलेन। अब दौडाउला अरे ल, दौडिन्छ गाडी। भगवान् चल्यो हुन्छ नि। सोमा जस्तो सोमा। चढ चढ चढ, गाडी चढ, गाडी चढ, गाडी चढ। जय मानव सेवा, जय मानवता। हामी एउटा असल कर्म गर्न जाँदैछौँ, सेवा गर्न जाँदैछौँ हामी सम्पूर्ण टिमहरू। यात्रा रमाइलो भइरहेछ होइन बुवा? हजुर ल। कृष्णै, तपाईँले त गाडी छोड्नुभयो त, अगाडि को छ?
अगाडि त अर्कै गुरुजी हुनुहुन्छ।
ए भाइहरू, अनुहार हेर यहाँ, भ्लगमा आउँछ।
जय मानव सेवा।
यस्तो अहिले यहाँ जाँदै गर्दा गाडी नै फस्यो बाटोमा। ओहो, मेरो जुत्ता पनि भेट्यो। हजुर, हाल हाल बाबा, हाल हाल। गाडी फसेर ढुङ्गा हालिरहेको छु। पुरै यो माथि पहिरो आएको रहेछ, माथि यताबाट पहिरो आएको। हरे कृष्ण हरे कृष्ण। बाबु जुत्ता जुत्ता है, फेरि दल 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 हुँदै तल घुस्दा के गर्ने रमाइलो। त म्यामा ढुङ्गा ल्याएर कहाँबाट ल्याएर आउनुभयो ढुङ्गा?
या! ओ!
यस्तो भएको छ, यस्तो भएको छ नि, भोग्नेलाई मात्र थाहा छ, केही बोल्दिनँ म।
कस्तो भएको छ?
भोग्नेलाई मात्र थाहा छ यो। राम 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 राम। यो पेटमा केही छैन, हल्लेर हल्लिरहन्छ।
पानी परिरहेको छ अरे, उसलाई भोलि काठमाडौँ।
पानी परिरहेको छ भने पिलो बोधाएर।
खै पानी पर्यो?
भोलि काठमाडौँ जाँदैन भन्नु।
ऊ फेरि हामी हेटौँडा पुग्ने अत्तो न पत्तो, ऊ काठमाडौँ जाने रे ल बिहानै। ए भगवान्, त्यहाँ माथि बस।
कहाँ मन्दिर हेर्नु ल।
धर्म गएर है कसरी त्यहाँ गएर मन्दिर बनाएर धर्म गरे होला नि।
हामी आइपुग्यौँ तर एउटा हामी अहिले खुला राहत वितरण भइसकेको छ भनेको आफ्नो सेवा अवसर सम्पन्न भइरहेको छ, गरिरहनु भएको छ सबैजनाले। र अब हामी यहाँ आज 21 जनालाई त्यो सेवा सम्पन्न गरेर यो वितरण गरिसकेपछि अब हामी यहाँबाट मुभ हुँदैछौँ यता सबै। र हाम्रो यो मेरो यो भिडियोलाई हेरेर हजुर
गर्नुहुन्छ अहिले भनेको छ नाम लिस्ट हामीलाई दिएको व्यक्तिहरूको नाम लिस्ट।
हस्, हुन्छ हुन्छ, बाहिर हुन्छ, बाहिर बाहिर।